हजुर।
ए छेवाङज्यू, जुन लङ्भ्यूमा अहिले निकै झमेला भएको हामीले देख्यौँ सामाजिक सञ्जालतिर है, एक्चुली के भएको घटना अलिकति जानकारी गराइदिनुहुन्छ?
हजुर। खासमा चाहिँ यो लङ्भ्यूको स्थिति त अब पहिल्यैदेखि हामी सबलाई सर्वविदितै भएको हो। यहाँनिर चाहिँ पिएफको पैसा चाहिँ 2013देखि बुझाएको छैन। अनि ग्रेजुटी जति पाउनुपर्ने वर्कर्सहरूले ग्रेजुटी पाउनुपर्ने पैसाहरू पनि, स्यालेरी र वेजको कुरा पनि कम्पनीले फुलफिल गर्दैन टाइममा नै। तपाईँको स्यालेरी 5 महिना 6 महिनाको बाँकी राखिदिन्छ, वेज तपाईँको 60 दिन 50 दिनहरूको वेजहरू चाहिँ बाँकी राखिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ 2013देखि यता चाहिँ बगानको स्थिति एकदम नाजुक बन्दै आइरहेको छ। र बोनसको टाइममा पनि 10% मात्रै बोनस दिएर चाहिँ कम्पनी भागेर गएका थिए। र श्रमिकहरूले ठुलो आन्दोलन गरेर चाहिँ अन्तमा जति सरकारले तोकेको थियो 16% त्यो बोनस पाएका थिए। र श्रमिकहरूले चाहिँ फर्स्ट फ्लसको टाइममा योचोटि चाहिँ फर्स्ट फ्लसको पत्ती उठाउनु अघि चाहिँ बाइपटेक लेभलको मिटिङ हुनुपर्छ बगानमा भनेर चाहिँ चार्टर अफ डिमान्ड बुझाएका थिए। 18वटा माग लिएर चाहिँ चार्टर अफ डिमान्ड बुझाएका थिए 14 फेब्रुअरी 2025को दिन, ताकि कम्पनीले पर्याप्त जानकारी माने पर्याप्त समय पाओस् चार्टर अफ डिमान्डमा छलफल गर्नुको लागि भनेर बुझाएको थियो। तर त्यसको 10 दिनपछि चाहिँ चार्टर अफ डिमान्डमाथि कुनै प्रकारको चर्चा नगरिकन चाहिँ बगानमा पत्ती टिपाउने एउटा म्यानेजर पक्षबाट चाहिँ हल्ला फैलायो र जबरजस्ती गर्नु लगायो। म्यानेजरले जबरजस्ती पत्ती टिप्नुपर्छ भनेर चाहिँ नोटिस जारी गर्दाखेरि चाहिँ त्यहाँबाट सम्पूर्ण श्रमिकहरू गेट मिटिङमा उत्रेका थिए र गेट मिटिङ चलिरहेको थियो। तर पछि 2 तारिकदेखि चाहिँ फेरि नो वर्क नो पेको नोटिस टालेर चाहिँ बगान अचल राखे म्यानेजरले नै। म्यानेजरले बगान अचल राखेपछि हिल प्लान्टेसन इम्प्लोइज युनियन र अर्को एउटा युनियन छ हाम्रो Hills Terai Dooars Plantation Labour Union Workers Union जुन छ, त्यो दुईटा युनियनले चाहिँ 4 तारिकको दिन एएलसी खरसाङ अफिसमा चाहिँ अब यो विषय चाहिँ बाइपटक लेभलमा भएन र त्रिपक्षीय स्तरमा चाहिँ यो यसको समाधान हुनुपर्छ भनेर पत्रचार गरेका थियौँ हामीले। र 13 तारिकको दिन चाहिँ एएलसीबाट लेबर डिपार्टमेन्टबाट नोटिफिकेसन आयो कि 19 तारिकको दिन खरसाङ सर्किट हाउसमा चाहिँ यसको लङ्भ्यूको विषय लिएर चाहिँ छलफल हुन्छ भनेर चाहिँ 13 तारिकको दिन चिठी आएको थियो। तर 19 तारिकको मिटिङमा खासै केही निचोडै आउनु सकेन। किन निचोड आएन भन्दाखेरि अब बगान चलाउनुको लागि चाहिँ कम्पनीको प्लान अफ एक्सन के छ भन्दाखेरि केही पनि देखाउनु सकेन प्रतिनिधिहरूले। म्यानेजर उनीहरूको अब एकाउन्टेन्ट या सिइओ होला साबरी घोष, उहाँहरूले चाहिँ केही पनि देखाउनु सकेन कि बगान कसरी चलाउने भन्ने प्लान अफ एक्सन देखाउनु नसक्दा एएलसी साहबहरूले या श्रम अधिकारीहरूले चाहिँ भन्नुभयो 3-4 दिनभित्र चाहिँ तपाईँहरूले प्लान अफ एक्सन लिएर आउनुहोस् र बगान कसरी चलाउने त्यहाँबाट छलफल हुन्छ अर्को मिटिङमा भन्ने कुरा गर्नुभयो। मिटिङ त्यतिमै रह्यो होइन, बगान चल्ने नचल्ने केही छलफलै भएन त्यो मिटिङमा चाहिँ। तर आज बिहान चाहिँ अचानक यसरी चाहिँ जबरजस्ती गरियो म्यानेजमेन्ट पक्षबाट चाहिँ।
गार्डन त खोल्यो भनेर त अन्त हामीले के खबर पायौँ त अन्तखेरि
त्यही त। अन्त आज चाहिँ तपाईँको जबरजस्ती गर्नुभयो उहाँहरूले, किनभने त्यो एलसीको मिटिङ त कम्प्लिट भएको छैन नि त 19 तारिकको मिटिङ।
ओके,
19 तारिकको मिटिङ कम्प्लिट भएको छैन। त्यो अब नेक्स्ट हुनेवाला मिटिङमा त उहाँहरूले प्लान अफ एक्सन देखाउनु पर्ने बगान चलाउनुको लागि होइन। 16 करोड 17 करोड चाहिँ पिएफको ड्यु छ, ग्रेजुटीको ड्यु छ 7-8 करोड, त्यो कसरी तिर्ने भनेर चाहिँ प्लान अफ एक्सन देखाउनु पर्नेमा चाहिँ उहाँहरूले चाहिँ प्लान अफ एक्सन नबनाएर चाहिँ आज बिहान चाहिँ जबरजस्ती उहाँहरूले चाहिँ बगानमा आएर चाहिँ एउटा अशान्ति श्रृङ्खला फैलायो होइन। उहाँ चाहिँ
तपाईँको भनाइ चाहिँ अफिसियली गार्डन खोलिएको छैन,
अफिसियली खोलेकै छैन, अफिसियली प्रोसेसमा कहीँ पनि छैन, किनभने नो वर्क नो पेको नोटिस टालिरहेको छ बगानमा चाहिँ होइन।
हजुर
तर यही बगानमा नो पे नो वर्कको नोटिस टालिरहेछ, एएलसी अफिसमा मिटिङ चलिरहेछ, मिटिङ त टुङ्गिएको छैन, पोस्टपोन भइरहेछ मिटिङ, पोस्टपोन भनौँ अर्को मिटिङको फेरि डेट दिने भएको छ अफिसबाट। तर यसरी चाहिँ अनडेमोक्रेटिक तरिकाले चाहिँ म्यानेजर यो साबरी घोष उहाँको कम्पनीको प्रतिनिधि सँगसँगै अब हामीलाई भन्नु दुःख लाग्छ तर जनप्रतिनिधिहरू पनि यसमा सहभागी भएर चाहिँ आज जबरजस्ती बगान यो खालको स्थिति निकाल्यो होइन। अब चाहिँ हामी भन्न चाहन्छौँ 16 करोड 17 करोड जुन पिएफको ड्यु छ त्यसको जिम्मा के आज बगान खोल्ने ती प्रतिनिधिहरूले लिन्छन् त होइन? ती प्रतिनिधिले लिनु पर्यो। अब ग्रेजुटी ड्युजको कुरा जुन चाहिँ मिटिङमा चलिरहेको छ, मिटिङमा त चलेको त योपालि मिटिङमा चलेको चाहिँ 19 तारिकको मिटिङमा एजेन्डा उठेको चाहिँ पिएफ र ग्रेजुटीको एजेन्डा हो नि त।
हजुर।
अब त्यो पिएफ र ग्रेजुटीको एजेन्डा चाहिँ के ती प्रतिनिधिहरूले जसले चाहिँ आज जबरजस्ती चाहिँ वर्कर्सहरूलाई अब माने बन्दुकको नोकमा भनौँ नि त्यो स्थितिमा चाहिँ बगान खुल्लियो। तपाईँहरूले भिडियोतिर देख्नुभयो होला, पुलिस फोर्स लगाएर चाहिँ दार्जिलिङको इतिहासमा प्रथमचोटि चाहिँ यसरी पत्ती टिप्यो क्या आज।
मालिक पक्षले चाहिँ, कम्पनीले चाहिँ यसरी पत्ती टिप्यो बन्दुकको नोकमा पुलिस प्रशासन लगाएर, चारैतिरबाट पुलिस प्रशासन लगाएर श्रमिकहरूलाई डर देखाएर भय आतङ्कको माहौल सृजना गरेर चाहिँ बन्दुकको नोकमा चाहिँ फर्स्ट क्लासको पत्ती लङ्भ्युमा टिप्यो जबरजस्ती।
हजुर।
यो एकदमै अनडेमोक्रेटिक हो भन्ने चाहिँ हाम्रो मान्यता छ।
तर हामीले जुन चाहिँ भिडियोमा हेरिरहेको छौँ है, हुनु त हामी स्पटमा छैनौँ, म आफै त छुइनँ स्पटमा, तर जुन चाहिँ भिडियोमा देखिरहेको छु त्यहाँ त श्रमिकहरू त पत्ती टिप्नु इच्छुक देखिरहेको छ नि।
हजुर, होइन, श्रमिकहरूको त अब दुईवटा उयो गर्नुभयो भने त मैले भनेँ नि, श्रमिकहरू पत्ती टिप्ने इच्छुक होइन त्यहाँको। वास्तवमा चाहिँ मेजोरिटी श्रमिकहरू चाहिँ पिएफको ग्रेजुटीको के हुन्छ निचोड, त्यसको प्लान अफ एक्सन के हुन्छ भनेर चाहिँ मेजोरिटी श्रमिकहरू चाहिँ त्यसको पक्षमा उभिएका छन्।
हजुर।
पत्ती टिप्दिनँ भन्ने चाहिँ होइन, तर प्लान अफ एक्सन हुनु पऱ्यो कम्पनीको, प्लान अफ एक्सन हेरेर चाहिँ पत्ती टिप्ने भन्ने पक्षमा छन् श्रमिकहरू।
ओके।
तर आज जति पनि अब 3-4 जना श्रमिकहरूलाई ल्याएर टिपाए उहाँहरूले चाहिँ बन्दुकको नोकमा चाहिँ पत्ती टिपाए।
हजुर
मैले भनेँ नि, जसले टिपिरहनु भएको छ नि पुरै सुरक्षा गार्डहरू दिएर बन्दुक देखाएर चाहिँ पत्ती टिप भनिरहेको छ, पत्ती टिपाइरहेको छ स्थिति।
हजुर हजुर हजुर। ए
त्यो स्थिति चाहिँ लङ्भ्युमा भइरहेछ। यो चाहिँ दार्जिलिङको हिस्ट्रीमा, दार्जिलिङको चिया बगानको इतिहासमा प्रथमचोटि यस्तो भएको हो, बन्दुकको नोकमा पत्ती टिप्नु पर्ने चाहिँ।
भनेपछि भनेपछि टेक्निकली गार्डन खोलेको छैन अफिसियली?
हजुर, हाम्रो लागि चाहिँ खोलिएको छैन, किनभने वार्ता अझै पनि टुङ्गिएको छैन।
कसको लागि चाहिँ खोलिएको छ?
हजुर,
केही त्यो जब मिटिङ गार्डन खोल्नुपर्छ भनेर के आयो नोटिफिकेसनहरू?
केही पनि आएको छैन, केही पनि आएको छैन। कुन शर्तमा चाहिँ खोल्ने बगान त्यो पनि हो नि त। चार्टर अफ डिमान्ड 20-18वटा चार्टर अफ डिमान्ड हामीले बुझाएका छौँ, अर्को युनियनले 6-7वटा पोइन्टमा चार्टर अफ डिमान्ड बुझाएको छ, त्यो चार्टर अफ डिमान्डमा छलफलै भएको छैन होइन।
हजुर
एएलसी अफिसमा मिटिङ चलिरहेको छ पिएफ ग्रेजुटी लिएर, त्यसको निचोडै आएको छैन।
हजुर।
के शर्तमा चाहिँ बगान खोलियो, के शर्तमा खोलियो?
भनेपछि अब तपाईँहरूको चाहिँ के हुन्छ अब नेक्स्ट स्टेप चाहिँ?
अब नेक्स्ट फेरि हामी एलसीको चरणमा जानेछौँ, कम्पनीले यो खालको अनडेमोक्रेटिक तरिकाले होइन बन्दुकको नोकमा चाहिँ श्रमिकहरूलाई पत्ती टिप्नु लगाइरहेछ, यो अनडेमोक्रेटिक तरिका हो भारत जस्तो डेमोक्रेटिक देशमा, र एउटा इन्डस्ट्री चाहिँ यसरी बन्दुकको नोकमा चल्नु हुँदैन भनेर चाहिँ हामी अहिले नै एलसी खरसाङ गइरहेछौँ।
तर जुन किसिमको माहौल त्यहाँ देखिरहेको छ हामीले है, भिडियो मार्फत हामीले देखिरहेको छौँ, त्यो शान्ति श्रृङ्खला भङ्ग हुने सिचुएसन देखिरहेको छ नि, त्यसलाई नियन्त्रणमा एकदमै पहिला त त्यसलाई नियन्त्रणमा ल्याइहाल्नु पऱ्यो नि, त्यसको लागि चाहिँ तपाईँहरूले के स्टेप उठाउनु हुँदैछ?
हजुर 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 हजुर, यो एकदमै चिन्ताजनक स्थिति, चिन्ताजनक स्थिति हो। र हिजो बेलुकै 8:30 बजी हामीले गाडीधुरा आउटपोस्टमा हाम्रा प्रतिनिधिहरूले, श्रमिक प्रतिनिधिहरूले यो आजको घटनाबारे चाहिँ त्यहाँनिर जानकारी दिइसकेको छ। यस्तो स्थिति भइरहेछ, प्रशासनले चाहिँ ल एन्ड अर्डर मेन्टेन गरिदिनु पर्यो भनेर चाहिँ त्यहाँ चिठी पनि दिइसकेका छौँ। हामी कन्सर्न छौँ, यो यहाँको समाजको यो शान्ति श्रृङ्खला लिएर हामी कन्सर्न छौँ। र हिजो नै दिएको, अरू युनियनले दियो दिएन, तर हाम्रो श्रमिकहरूको पक्षबाट चाहिँ हिजो नै हामीले पत्राचार गरिसकेको छौँ त्यहाँनिर।
कुनै प्रकारको घटना हुँदैन भन्ने तपाईँहरू भन्न सक्नुहुन्छ आजको दिनमा?
होइन, त्यो त अब ल एन्ड अर्डरको स्थिति चाहिँ हाम्रो हातमा छैन, हेर्नुहोस् है, त्यो चाहिँ प्रशासनको स्थिति हो।
हजुर।
र अझै गार्डन लेभलमा चाहिँ ल एन्ड अर्डरको स्थिति चाहिँ म्यानेजरको हातमा हुनुपर्छ होइन। तर म्यानेजरले नै कानुन हातमा लिइरहेको छ। यहाँ चाहिँ म्यानेजरले डेमोक्रेटिक तरिकाले कामै गर्नु भएको छैन यहाँनिर चाहिँ। त्यसले गर्दा यो ल एन्ड अर्डरको डल्लै जिम्मा त आज त म्यानेजरको टाउकोमा गयो नि त। म्यानेजर भनेको त बगानको अभिभावक हो। यहाँ त पुलिस प्रशासनभन्दा छिटो चाहिँ उहाँको दायित्व हुन्छ नि त बगानलाई, यो बगानको एरियालाई, यहाँको समाजलाई कसरी मेन्टेन गर्ने भन्ने चाहिँ। तर म्यानेजर एपी सिंह आफैले चाहिँ कानुन हातमा लिएर अनडेमोक्रेटिक तरिकाले होइन पुलिस फोर्स लगाएर बन्दुकको नोकमा चाहिँ यसरी पत्ती टिप्नु लगाइरहेको छ दार्जिलिङ पहाडको इतिहासमा यो पहिलोचोटि।
अच्छा, एकपट्टि त बगान प्रतिपक्षले काम गर्नु लाउँदैछ भन्ने तपाईँको भनाइ भइहाल्यो, तर हामीले सुन्नमा आउँदैछौँ अरू ट्रेड युनियनका नेताहरू पनि त्यहाँ आएर पत्ती टिप्नुपर्छ, बगान खोल्नुपर्छ भन्ने खालको केही भनिरहेको तपाईँकोमा केही जानकारी छ जस्तो?
हजुर, त्यस्तो खासै जानकारी छैन, तर छ। अब यहाँनिर तपाईँको हुन्छ नि पक्ष विपक्षहरू हुन्छ।
हजुर हजुर
हामी चाहिँ भनिरहेको छौँ पिएफ र ग्रेजुटी दिलाउनुपर्छ, दिनुपर्छ, सुरु गर्नुपर्छ, तब टिपौँ भन्ने छ होइन। कति चाहिँ छ होइन, पिएफ ग्रेजुटी चाहिँदैन, हामी टी माफिया तरिकाले नै चलाउनु पनि सक्छौँ भन्ने खालको पनि छ त्यो प्रवृत्तिहरू हुन्छ।
हजुर।
बगान लेभलमा त हुन्छ यो त जहाँ पनि, त्यो लङ्भ्युमा पनि छ।
ए हुन्छ हुन्छ छेवाङज्यू, हस्, thank you very मच.
हस् हस्, thank you, thank you.
हजुर।